नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम म्युजिक इन्फोमा। सदा जस्तै कार्यक्रम म्युजिक इन्फो लिएर म कार्यक्रम सञ्चालिका प्रीति आले उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई स्वागत छ, नमस्कार छ आज पनि। र यस कार्यक्रमलाई निर्देशन गर्नुभएको छ रामजी दैलेखीजीले भने क्यामेरामा साथ दिनुभएको छ दिनेश लोहनीजीले। हजुर, हामी सदा जस्तै यस कार्यक्रममा म्युजिक इन्फोमा विभिन्न कम्पनीहरूले उत्पादन गरेका विभिन्न म्युजिक भिडियोका झलकहरू सँगसँगै एकजना अतिथिसँग कुराकानीलाई जोड्ने गर्दछौँ र आज पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। बहुचर्चित गायक हुनुहुन्छ, वरिष्ठ लोक गायक, लोकदोहोरी गायक। सायद उहाँको नाम भनिसके पछाडि नचिन्ने र उहाँको गीतहरू नसुन्ने कमै हुनुहुन्छ होला, अर्थात् छँदै छैन पनि होला। अत्यन्तै बहुचर्चित गायक, नेपाली लोकदोहोरी क्षेत्रको राजेश हमाल भनेर पनि चिनिने गर्नुभएको छ। उहाँ हुनुहुन्छ राजु परियार हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बहिनी,
आरामै हुनुहुन्छ?
आरामै छु बहिनी।
पछिल्लो दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
अहिले असार लाग्यो, अस्ति असार 15 गते जन्मदिन मनाएँ, अब 27 गते छोराको जन्मदिन मनाउँदैछु।
हजुर हजुर हजुर।
गीत सङ्गीतमै छु भन्नुपर्छ।
गीत सङ्गीत क्षेत्रमा यहाँलाई अत्यन्तै थुप्रै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। हजारौँको सङ्ख्यामा यहाँको गीत रेकर्डेड भइसकेको छ।
हजुर हजुर हजुर
यहाँको आवाजलाई अत्यधिक मन पराइएको छ जनताहरूबाट।
हजुर।
यहाँलाई जुनसुकै ठाउँमा जाँदाखेरि एउटा वरिष्ठ गायक, राष्ट्रिय गायक राजु परियार भन्दै गर्दाखेरि कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ?
मलाई एकदम लाज लाग्छ, म कसरी वरिष्ठ, कसरी राष्ट्रिय गायक, मैले राष्ट्रलाई के दिन सकेको छैन। गीत सङ्गीतबाट हुनसक्छ त्यो क्वान्टिटी पुग्यो होला, तर क्वालिटी मैले केही पनि दिन सकेको छैन। त्यस अर्थमा पनि म राष्ट्रिय गायक होइन। वरिष्ठ गायक यस अर्थमा पनि होइन कि म मेरोभन्दा अग्रज दाईहरू, अग्रज दिदीहरू, उहाँहरू चाहिँ कनिष्ठ, म वरिष्ठमा आउन सक्दिनँ। यसको कुनै एउटा मापदण्ड तय भएको छैन।
हजुर,
यो मापदण्ड भइसकेपछि सायद त्यसले चाहिँ निर्धारण गर्ला। यसमा चाहिँ म चाहिँ एउटा गिदौरे हो। म मेरो आफ्नो काम गर्दै जान्छु, वरिष्ठ कनिष्ठ जे भने पनि हुन्छ मलाई त त्यस्तो केही लाग्दैन।
वरिष्ठ र चर्चितमा के फरक पाउनुहुन्छ?
एकदम अप्ठ्यारो प्रश्न गर्नुभयो। चर्चित हुनु स्वाभाविकै होला, तर वरिष्ठ हुनु एकदम गाह्रो छ, धेरै गाह्रो छ।
हजुर, गाह्रो छ, अझै पनि भइसकेको छैन जस्तो लाग्छ हजुरलाई?
होइन, म त्यो श्रेणीमा पुग्नु त धेरै गाह्रो छ त। वरिष्ठ भन्ने शब्द त धेरै गाह्रो शब्द पो हो त।
तर पनि यताकता हामीले सुन्दै गर्दाखेरि विभिन्न कार्यक्रमहरूमा भोग्दै गर्दाखेरि त थुप्रै आउँछ त यस्तो कुराहरू, वरिष्ठ जो कोहीले पनि जो कोहीलाई प्रयोग गरेको जस्तो कस्तो लाग्छ?
होइन, होला सायद उहाँहरू वरिष्ठ हुनुहुन्छ होला, म त्यो लाग्दैन मलाई। त्यो नभन्दैदेखि मेरो अग्रजहरूले चाहिँ सम्मान पाउने थिए, मेरो अग्रजहरूको चाहिँ सम्मान हुने थियो भन्ने चाहना हुन्छ, तर म वरिष्ठ भइसकेको अवस्था चाहिँ होइन बहिनी।
हजुर हजुर। अलिकति गीत सङ्गीतको क्षेत्रमा एउटा राजु परियार एउटा आइडलको कुरा छ। सबैले थुप्रै गीत सङ्गीत क्षेत्रमा आउने गायक गायिकाहरूको एउटा आइडलको रूपमा हुनुहुन्छ यहाँ, एउटा उदाहरणको रूपमा लिन चाहनुहुन्छ। अर्थात् राजु परियार जस्तै बन्न पाए, अर्थात् राजु परियार जस्तो हुन पाए भन्ने लक्ष्य सबैले एउटा सपनाको विषय बनेको छ राजु परियार। त्यो हुँदा हुँदै पनि बिचमा अलिकति हराउनु भयो नि।
म बिचमा चाहिँ ग्याप बसेकै हो।
हजुर
मैले वास्तवमा यो लोकदोहोरीमा अलिकति उच्छृङ्खलता बढी आएको हुनाले वास्तविक लोकदोहोरी कहाँ छ, वास्तविक लोकगीत कहाँ छ भनेर खोज्ने क्रममा चाहिँ मैले भेडी खर्के साइलालाई सम्झिएँ।
हजुर हजुर
अनि त्यही ठाडो भाकालाई चाहिँ मैले अध्ययन गर्ने क्रममा चाहिँ म अलिकति ओझेल परेकै हो। किनकि मैले ओझेल भन्नाले मैले ब्याक गरेकै हो यो क्षेत्रमा चाहिँ।
हजुर
भेडी खर्के साइला, हरिदेवी कोइराला दिदी, त्यस पछाडि आएर बिमा दिदीहरू, लक्ष्मी न्यौपाने दिदीहरू, जस्तै शम्भु राई दाईहरू, उहाँहरूको गीतहरू त्यो बेलाको कस्तो थियो, वास्तविक लोकगीत के रहेछ भनेर मैले अध्ययन गर्ने क्रममा छ, अहिले पनि अध्ययनमै छु।
हजुर हजुर हजुर।
त्यस कारणले पनि त्यो हुनसक्छ।
राजु परियारले आज हजारौँ गीतहरू ल्याइसकेको अवस्थामा, अर्थात् यो नाम यो ठाउँ कमाइसकेको अवस्थामा त्यो सुरुवातीको दिनहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? जुन यो क्षेत्रमा आउनुभन्दा अगाडि, अर्थात् कोसिस गर्दै गर्दा, भर्खर लाग्दै गर्दा त्यो दिनहरूलाई, त्यो सङ्घर्षहरूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
मैले त्यो स्वर्गको अवस्था हेर्छु, मैले स्वर्गको दिन भन्छु त्यो दिनलाई, जुन दिन मर्सिनी बाङ्मय प्रतिष्ठानले लमजुङको सुन्दर बजारमा
हजुर हजुर हजुर
लोकगीत प्रतियोगिता सरी दोहोरी गीत प्रतियोगिता राख्नुभएको थियो।
हजुर।
त्यहाँबाट चाहिँ मैले चाहिँ अहिले स्वर्गीय राकेश परियार मेरो चाहिँ आफ्नै पुसाजु पनि पर्नुहुन्छ नाताले, उहाँलाई चाहिँ हराएर म प्रथम भएको।
हजुर।
त्यो दिनमा चाहिँ मैले त्यो प्राइजले मेरो आमालाई चाहिँ एउटा तिलहरी किनिदिएको थिएँ।
हजुर।
त्यहीँदेखि नै अब सुख भनौँ दुःख भनौँ सबै कुरो दुःख सुख सबै मिसेर आयो भनौँ।
जे साङ्गीतिक यात्रा त्यसरी सुरु भयो।
हजुर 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 हजुर
त्यति बेला यहाँको पहिलो गीत रेकर्ड हुँदै गर्दाखेरि सायद लाइभ म्युजिक थियो कि लाइभ रेकर्ड थियो कि अलिकति प्रविधि?
हजुर हजुर। होइन, 4 ट्र्याकमा थियो।
हजुर, तर अहिलेको जस्तो प्रविधिको विकास चाहिँ भइसकेको थिएन।
थिएन, 4 ट्र्याक थियो।
हजुर।
मैले चाहिँ लाइभ म्युजिसियन मैले पाइनँ मेरो जिन्दगीमा चाहिँ, मैले लाइभ म्युजिसियन चाहिँ मैले चाहिँ युज गर्न पाइनँ। यो मेरो यो होइन, मेरो चाहिँ यो दुर्भाग्य भन्नुपर्छ मेरो जीवनमा चाहिँ।
अलिकति विकास भइसकेको थियो। हजुर। 5 दिन लाएर गाएँ भन्नुभयो।
हो एकदम एकदम।
त्यस्तो आवाज त खासै फरक थिएन होला अहिलेको राजु परियारको आवाज र त्यति बेला?
होइन, आवाज त यस्तो हो, अहिले चाहिँ निर्धक्क साथ गाउन सक्छु आउट अफ के स्टुडियो।
त्यति बेला कन्फिडेन्स थियो। हजुर।
तर म स्टुडियो छिर्नु, कुनै पनि स्टुडियोमा छिर्ने बित्तिकै अलिकति डर चाहिँ हुन्छ नै, तर आवाज चाहिँ अलिकति त्यो बेलामा अलिक 16 वर्ष छ भने त्यही भएको हुनाले खरो भन्नाले अहिले लुरो थियो।
हजुर। हजुर। अझै खरो थियो होला, होइन? माझिँदै आयो पछिल्लो समयमा। यो आवाज, राजु परियारको आवाज, राजु परियार भन्ने बित्तिकै स्वरको कुरा निस्किन्छ र स्वर भन्ने बित्तिकै एउटा प्रश्न सबैको मनमा सायद होला।
हजुर।
यो हजुरले दसौँ वर्ष अगाडि पनि त्यस्तै दम त्यो स्वरमा, त्यस्तै मिठास र दसौँ वर्ष पछाडि आएर पनि हामीले फेरि उस्तै पाउँछौँ। यसको लागि यो मेन्टेन गर्नको लागि साधनाको जरुरी हो या भगवानको प्रसादै भन्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई?
सायद असार 15 गते मेरो मातापिताले गीत गाई भनेर चाहिँ जन्माउनु भएको जस्तो लाग्यो मलाई।
हजुर।
मैले साधना केही पनि गर्दिनँ।
हजुर।
मकैको आँटो र अनि गुन्द्रुक, त्यस पछाडि चाहिँ डल्ले खुर्सानी त्यो खाने गर्छु।
हजुर।
त्यति नै हो साधना, अरू केही पनि
स्वरको लागि भनेर अलिकति छेक बार चिसो तातोहरू चिरो पिरोहरू बार्ने त केही भन्नु यहाँले भर्खर भर्खर गीत सङ्गीतमा प्रवेश गर्दै गर्दा अर्थात् हजारौँ गीतहरू बजारमा ल्याउँदै गर्दा त्यति बेला र अहिले को जुन नयाँ गीतहरू छ, नयाँ पिँढीले गाएका गीतहरू, म्युजिक भिडियोहरू अलिकति दर्शक श्रोताहरूले अलिकति आरोप आक्षेप लगाएको छ अहिले पछाडि समयमा, कि यसलाई कसरी कुन रूपमा लिनुहुन्छ यहाँले?
होइन। मलाई चिसो तातोले केही पनि फरक पर्दैन।
अलिकति आक्षेप यो क्षेत्रलाई नै आक्षेप आएको जस्तो यो अवस्थामा के भन्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै मैले टेलिभिजन खोल्छु।
हजुर।
त्यो टेलिभिजन खोल्ने बित्तिकै म त्यो म्युजिक भिडियोतिर मेरो ध्यान जान्न। मैले बरु अरू अरू च्यानल चाहिँ हेर्छु।
हजुर।
म आफै लोक गायक हो। लोक भन्नाले एउटा लोकगीतको चाहिँ एउटा विद्यार्थी हुँ।
हजुर।
तर पनि मेरो छोराछोरीसँगै बसेर, मेरो बुढीसँगै बसेर हेर्न लायकको म्युजिक भिडियो चाहिँ नपाएको पक्कै पनि हो बहिनी पछिल्लो समयमा।
पछिल्लो समय
त्यस कारणले यसलाई चाहिँ एउटा खै अब कसलाई दोष दिउँ, म केही भन्न चाहन्न यस विषयमा।
एउटा एक किसिमले अब अहिलेको राजु परियार त अब अग्रज जस्तै भइसक्नु भएको छ थुप्रै नवगायक गायिकाहरूको, उहाँहरूलाई कुनै सन्देश दिनुपर्दा, यो विषयमा सन्देश दिनुपर्दा कसरी दिनुहुन्छ, के भन्नुहुन्छ?
ठिक छ, तपाईँहरूको अब यो जबसम्म मापदण्ड बन्दैन तबसम्म जे मन लाग्छ त्यही गर्दा पनि हुन्छ।
हजुर।
किनकि मैले के भनौँ त, मेरो भन्ने ठाउँै छैन।
मापदण्डको कुरा ल्याउँदै गर्दाखेरि एउटा लोकदोहोरीको छाता सङ्गठन छ, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल, यहाँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हो हो म पूर्व केन्द्रीय सदस्य पनि हुँ।
हजुर।
मनोनित सदस्य दुईचोटि चाहिँ म केन्द्रीय सदस्य भएको मान्छे हो। तर मलाई के लाग्दैन भने सङ्घ संस्था खोल्नु ठुलो कुरा होइन,
हजुर।
त्यसले कार्यान्वयनमा ल्याउने चुनौतीहरूको पनि सामना गर्नु ठुलो कुरा हो,
हजुर।
मेरो विचारमा त्यो लाग्छ। त्यस कारणले मैले भन्ने गर्छु, राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान अब यो हाम्रो असोजको 7 गते हाम्रो महाधिवेशन हुँदैछ, त्यसमा यो कुराहरू घनीभूत रूपमा चाहिँ जाला।
हजुर। हजुर।
हेरौँ अब त्यहाँबाट केही न केही निचोड निस्किएला। त्यस पछाडि चाहिँ बल्ल चाहिँ यो है लोकगीत, यो है दोहोरी गीत, लोकदोहोरी भनेको यो हो है भन्ने खालको एउटा वातावरण बन्ला कि भन्ने मैले आशा बोकेको छु।
प्रतिष्ठानले भोलि गएर एउटा
एउटा एकदम मापदण्ड बनाउनुपर्छ।
मापदण्ड बनाउनुपर्छ लोकदोहोरी क्षेत्रको लागि,
हजुर हजुर, होइन त्यो लोकदोहोरी मात्रै होइन, अन्य गीत सङ्गीतमा जति पनि गीत सङ्गीत छन्।
गीत सङ्गीत क्षेत्रको लागि एउटा मापदण्ड हुनु पर्यो, त्यो मान्यता राख्नुहुन्छ।
हजुर हजुर, हुनुपर्छ। हजुर।
र अब आउने दिनहरूमा पनि प्रतिष्ठानसँग आबद्ध।
होइन, म त जहिले पनि छु नि।
हजुर
घरभित्र बस्दैमा एउटा छोरो, एउटा बाउले चाहिँ तिन चारवटा छोरो जन्माएको थिए। एउटा छोरो इन्डिया, एउटा छोरो अमेरिका, एउटा छोरो बेलायत, होइन, एउटा छोरो चाहिँ हङकङतिर भयो भन्दैमा घर त बिर्सनु भएन नि।
हजुर
हो, मेरो घर भनेकै लोकदोहोरी गीत प्रतिष्ठान हो।
हजुर।
यसरी बुझ्दा हुन्छ। म त्यहाँ सङ्गठनभित्रै रहेर पनि नरहेर पनि म जहिले पनि मेरो आफ्नो भूमिका निर्वाह गरिरहेकै हुन्छु।
एक किसिमले राजु परियारको यो सफल एउटा राजु परियार चर्चित मात्रै नभएर सफल गायक पनि हुनुहुन्छ, व्यावसायिक हिसाबले पनि अत्यन्तै सफल गायक हुनुहुन्छ। यसमा सफलताको कुरा गर्दै गर्दा आर्थिक हिसाबमा चाहिँ के कसो रह्यो होला र कस्तो चलिरहेछ?
मैले गीतको यो आर्थिकको लागि मैले गीत गाएकै होइन बहिनी, अर्थ सङ्कलनको लागि मैले गीत गाएको छैन।
एउटा गायकले एउटा गायिकाले बाँच्नको लागि आर्थिक विषयमा कुरा गर्दाखेरि यो क्षेत्रले के पर्याप्त छ?
यो कुरा चाहिँ हाम्रो आदरणीय जनगायक जीवन शर्मा दाइलाई सोधे हुन्छ, मलाई भन्नु मत।
हजुर हजुर हजुर। यहाँको भोगाई
एकदम जीवन दाइलाई सबै कुरो थाहा छ। जीवन शर्माले जसरी जिउनु भएको छ त्यसरी नै म जिइरहेको छु।
आर्थिक हिसाबमा पनि।
हजुर, किनकि पैसाको लागि जीवन शर्माले कहिले पनि गीत गाउनु भएन।
हजुर, राजु परियारले पनि।
एकदम। तर गाएँ होला, कतिपय अवस्थामा गाएँ होला। पैसै कमाउने भन्ने त म त अमेरिकै गएर बस्थेँ नि, होइन, त्यो छन् होला सायद।
हजुर, कतिपय कलाकारहरू बसेका पनि छन्। हजुर,
तर पैसा कमाउनको लागि गीत सङ्गीत होइन, गीत सङ्गीत जोगाउनको लागि चाहिँ कलाकार हो।
त्यो मान्यता राख्नुहुन्छ।
गीत सङ्गीत जोगाउनको लागि कलाकार हो। जीवन दाइलाई सोधे हुन्छ।
राजु परियारको हजारौँ गीतहरूमध्ये आफैलाई असाध्यै मनपर्ने, गाइराख्नु लाग्ने, कहिले गाएर नथाक्ने एउटा गीत हामीलाई गाएर सुनाइदिनुहोस् न।
छैन, मलाई आफ्नो गीत आफै मन पर्दैन बहिनी।
किन त्यस्तो भयो होला?
सायद त्यहाँ रस नपुगेको होला, सुन्तला त थियो तर रस चुसिसकेको होस्।
यहाँलाई मनपर्ने तमाम दर्शकहरूले, श्रोताहरूले त साह्रै मन पराउनु भएको छ त थुप्रै गीतहरू।
मलाई नारायण दाइको चाहिँ गीत मनपर्छ, बिमा दिदीको मनपर्छ, लक्ष्मी दिदीको मनपर्छ, शम्भु राई दाईको मनपर्छ।
हजुर
अब त्यो मध्येमा मेरो आफ्नो गीत चाहिँ म अहिले गाउन चाहन्न, किनकि मलाई हुनसक्छ कुनै दिन मैले सुनपानी सरकार मैले गाएँ होला, त्यो समाज परिवर्तनको लागि गाएको थिएँ, मेरो लागि गाएको थिइनँ।
हजुर हजुर हजुर
रुमाल धोएको छु गाएको थिएँ होला, त्यो समाज परिवर्तनको लागि थियो। बिबी अन्डा दाइले चाहिँ कम्पोज गर्नुभएको थियो।
हजुर
अनि अर्को गीत चाहिँ आज यो तपाईँको यो एबिसी टेलिभिजनबाट मैले रेकर्ड त अब हुँदैछ, एरेन्ज भइसक्यो, अब बजारमा आउनु मात्रै बाँकी हो।
हजुर
बिबी अन्डागे दाईको गीत यो ठ्याक्कै यो मौसमलाई
हजुर।
छोएर चाहिँ बनाएको गीत छ, एउटा सुकुम्बासीको कथा। त्यो गीत चाहिँ म यहाँलाई सुन्न चाहन्छु। सुकुम्बासी मै सर्वहारा, मै सर्वहारा, मर्ने बेला कोही छैनन् सहारा, माथि हेर्छु भिर पहर, तल हेर्छु खोलीको किनारा, किनारैमा झुप्रो टहर।
हात्तीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
जसलाई चाहे त्यसैलाई पाउँदिन, भइगयो अब म माया लाउँदिन। जति पीडा देऊ मलाई रुन सक्छु म, जति पीडा देऊ मलाई रुन सक्छु म। यो जुनीमा तिम्रो साथ पाएन, अर्को जुनी तिम्रै हुन मायाले भुल्यो कि उसको दिलमा अरू कोही फुल्यो कि, ज्यान मात्रै टाढा भो भुल्या छैन हाँसेर बोलेको सम्झना गाडा भो।
यो
यहाँले थुप्रै गीतहरू जनचेतनामूलक गीतहरू पनि गाउनुभएको छ, समाज परिवर्तनको लागि पनि गीतहरू गाउनुभएको छ र अहिले आएर फेरि आफ्नो मिठो आवाजमा सुकुम्बासी सम्बन्धित गीतहरू ल्याउँदै हुनुहुँदो रहेछ।
हस्, धन्यवाद।
सफलताका कामना छ यहाँलाई।
अहिले त्योभन्दा पनि एक दुई हप्ता भयो आदरणीय दाइ इन्द्रजीसीको कम्पोजिसनमा यो अफगानिस्तानमा जब 12 जना नेपालीको हत्या भयो,
हजुर,
त्यो विषयमा पनि गीत आइरहेछ। यस्ता गीतहरू गाउन एकदम मलाई अड फिल हुन्छ, गाउनु नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ, एकदम विरक्त लाग्छ।
भावुक हुनुहुन्छ, विरक्त लाग्छ। एकदमै रमाइला, केही रमाइला खालको, अलिकति रसिला खालको, ठट्टौला खालको गीतहरू पनि गाउने गर्नुभएको थियो बिचमा,
हो, गाउनु त गाएँ, तर कतिपय गीत चाहिँ मैले मनले नमानी नमानी पनि गाएँ।
आफै सन्तुष्ट हुनु भएन,
मैले आफैले सन्तुष्टि नपाएको गीतहरू पनि धेरै छन्। अनि गाउने मैले अनि नाम राख्ने अर्कोले, त्यो पनि धेरै भए।
त्यस्तो धेरै भयो।
मैले त्यो कसैलाई चाहिँ किन यस्तो गरिस् भनेर चाहिँ भन्न पनि मलाई मन लागेन। मान्छेको जे इच्छा छ त्यही गर्दा हुन्छ जस्तो लाग्यो।
विगतमा हजारौँ क्यासेटहरूमा हस्ताक्षर गरेर बजारमा फाल्दाखेरि र अहिले गीत गाउन साथै निकाल्न साथै युट्युबमा हेर्न पाउँदाखेरिको समयलाई, यो परिवर्तनलाई के भन्नुहुन्छ?
जस्तो तपाईँ र म हिजो हामी दाजुबहिनी चाहिँ स्टेजमा हुन्थ्यौँ, आज यसरी भेटिएछ, त्यही हो परिवर्तन, परिवर्तन त्यही हो।
हजुर, परिवर्तन मात्रै, अरू केही पनि होइन। योबाट के चाहिँ एउटा कलाकारको लागि, एउटा सर्जकको लागि फाइदा बेफाइदा के कसो छ?
ए सही, रोयल्टी सम्बन्धी कुन चाहिँ संस्था मैले बिर्सेँ नाम चाहिँ, उहाँहरूले केही पहल गर्नुभएको होला। म चाहिँ त्यसको मेम्बर बनिसकेको छैन, सायद छिट्टै बन्छु पनि होला। तर म यो पैसाकै लागि भनेर चाहिँ म सदस्य बन्नेवाला पनि छैन।
हजुर
मलाई जनताले जे गर्नुहुन्छ, श्रोताले जे गर्नुहुन्छ, दर्शक जे गर्नुहुन्छ, म त्यही भोग्न तयार छु। तर म यस्तो यो विषयमा चाहिँ सम्बन्धित निकाय नै जति पनि कलाकारिताको लागि, कलाकारको सम्बन्धी हकहितको लागि जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूले नै पहल गरिदिएदेखि त्यसको लागि मैले पनि मेरो पनि एउटा केही न केही सानो एउटा मिठो एउटा शब्द चाहिँ दिन सक्छु होला, त्यति मात्रै भन्न चाहन्छु।
हजुर, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। हामी छुट्ने बेला भइसकेको छ। अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद बहिनी। अब एबिसी टेलिभिजनमा मेरो सायद फर्स्ट टाइम होला यो बहिनीसँग यो भलाकुसारी गर्ने मौका मिलेको चाहिँ।
हजुर
जसरी हुन्छ म एउटा मात्र कामना गर्छु, प्रिय दर्शकहरू र सर्जक गायक गायिका साथीहरू जति पनि हुनुहुन्छ, लोकदोहोरीलाई फोहोरी नगरिदिनु होला, यो मात्र मेरो कामना हो।
हजुर,
धन्यवाद।
धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो अत्यन्तै चर्चित बहुचर्चित गायक, लोकदोहोरी क्षेत्रका नायक राजु परियार, जसको नाम नसुनेका दर्शक श्रोताहरू कमै हुनुहुन्छ होला। अत्याधिक दर्शक श्रोताहरूले मन पराउनु भएको गायक, अत्यन्तै मिठो आवाजको धनी, उहाँको आवाजको प्रशंसा जति गरे उति नै कम हुन्छ। हामी राजु परियारसँगको कुराकानीलाई टुङ्गाइसकेका छौँ र आजको कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। भोलि पुनः अर्को रमाइलो श्रृङ्खलामा अर्को एकजना अतिथिसँगको कुराकानीलाई जोड्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।